अब भाद्र 23 र 24 गतेको जुन जेनजी विद्रोह थियो त्यस पश्चात देशमा अन्तरिम सरकार गठन भएको छ। देश अहिले पनि संक्रमणकालीन अवस्थामा छ। यस्तो अवस्थामा अखिल समाजवादीले के गरिरहेको छ? जेनजीका मागहरूमा तपाईको समर्थन अथवा तपाईको धारणा के हो, यस विषयमा प्रश्न पारिदिनुस् न।
सर्वप्रथम त स्केच फोरके र तपाईँ जुझारु पत्रकारलाई विशेषमा धन्यवाद दिन चाहन्छु। जुन यो गत भद्रो 23 र 24 गते नेपालमा आजभन्दा करिब 11 वर्ष पहिला हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले यो देश घुसतन्त्र, दलालतन्त्र, भ्रष्टाचार तन्त्र र अझ भन्ने हो भने पार्टीको गुटतन्त्रबाट जसरी यो देशका नागरिकहरू प्रताडित छन्, यो एक दिन निश्चित रूपमा एउटा विद्रोहको रूपमा चाहिँ उठ्नेछ र त्यो विद्रोहले चाहिँ नेपालका अहिले जो यो भर्खर 24 गते अगाडि जो सत्ता चलाइराख्नु भएका थिए ती पार्टी, ती चाहिँ नेताहरू ले आफ्नो सुरक्षा गर्ने ठाउँ पाउनुहुन्न भन्ने हामीले जो निष्कर्ष निकालेका थियौँ त्यो निष्कर्ष पुष्टि भएको छ। पहिलो कुरा त। दोस्रो कुरा, जेनजी आन्दोलन मैले सुरुमै भने यो नेपालको अत्याधिक जो भ्रष्टाचार र घुसतन्त्रले जनताहरू तडपिएका थिए त्यसको एउटा विद्रोहको रूपमा हामीले यसलाई लिएका छौँ। किन त भन्दा घुस बिना कुनै पनि सरकारी कार्यालय र नेपालका कुनै पनि मन्त्रालयमा जनताले सेवा नपाउने स्थिति भयो। कमिसन बिना कुनै पनि दूर दराजका जनता अथवा सहरकै जनताले पनि विकास निर्माणको बजेट नपाउने स्थिति बन्यो। भ्रष्टाचार बिना सम्पत्ति तपाईँको नकमाउने जस्तो स्थिति बन्यो। भनौँ न, मेहनत गर्नेले सम्पत्ति नकमाउने जस्तो स्थिति र भ्रष्टाचार गर्नेले सम्पत्ति कमाउने जस्तो स्थिति बन्यो। र गुट बिना चाहिँ कुनै पनि तपाईँको राजनीतिबाट देशलाई सेवा र न्याय दिन्छु भन्ने राजनीतिकर्मीले चाहिँ राजनीति गर्न नपाउने जस्तो जो नेपालको संसदीय राजनीतिमा सिन्डिकेट लाग्यो त्यसको एउटा निष्कर्षको रूपमा जेनजी विद्रोह भयो भन्ने हाम्रो पार्टी र हाम्रो विद्यार्थी सङ्गठनको निष्कर्ष छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने जुन नेपालमा यो पटक पटक विद्रोहहरू भए, आन्दोलन भए, ती अन्तत काहीँ न काहीँ विदेशी शक्तिहरूको खेलोमेलोमा उनीहरूको सेवा र चाकुरीका लागि चाहिँ व्यवस्थापन भयो। त्यस्तै यो जेनजी आन्दोलन भयो भन्ने कुरा आज आम मान्छेहरूले भनिराखेका छन्। यो तपाईँको टेलिभिजन मार्फत म पनि के भन्न चाहन्छु भने यो छरपट्ट भएको विषय छ। यसको एउटै हुनुको कारण के हो भने उद्देश्य जेनजी आन्दोलनको ठिक थियो, तर नेतृत्व र तपाईँको चाहिँ नीति चाहिँ जेनजी आन्दोलनको सही नहुँदाखेरि आज यो युवा त्यो रूपमा चाहिँ विभिन्न दूतावासको तपाईँको चाहिँ शरणमा पुगेको छ यो आन्दोलन। यो दुःखद कुरा छ। म तपाईँलाई यो मिडिया मार्फत आम जनताहरूलाई जानकारी गराउन चाहन्छु।
अब जेनजी विद्रोहको एक महिना समेत बितिसकेको छ। अन्तरिम सरकार गठन भएको पनि अबको केही दिनमा एक महिना बित्दैछ। अब यो एक महिनाको अन्तरालमा जेनजी विद्रोह पश्चात मुलुकले के पायो, जेनजीहरूले के पाए, आफ्ना मुद्दाहरूलाई उनीहरूले अहिलेसम्म पनि संस्थागत गर्न किन सकेनन् भन्ने लगायतका क्वेसनहरू उठिरहेका छन् भने अन्तरिम सरकारले जेनजीको भावना अनुसार काम गर्यो कि गरेन भन्ने पनि आम मानिसको मनमा यो प्रश्न उठ्न थालेको छ। तपाईहरूको विचारमा के छ, पछिल्लो समय जेनजीहरूले किन आफ्ना मुद्दाहरूलाई संस्थागत गर्न सकिरहेका छैनन् र अन्तरिम सरकारको कामलाई कसरी विश्लेषण गर्नुभएको छ?
निश्चय नै हामीले जसरी जेनजी आन्दोलनले एउटा चाहिँ क्रान्तिको रूपमा चाहिँ विद्रोहलाई नेपालका राज्यका तीनवटा अङ्गलाई आफ्नो नियन्त्रणमा लिएर जुन एउटा महानता हासिल गरेको थियो, आज त्यसको ठ्याक्क विपरीत भएको छ। किन त भन्दाखेरि भ्रष्टाचारको अन्त्य यहाँ भएको छैन। यहाँ चाहिँ देशमा चाहिँ एउटा स्थायी सरकारका निमित्त नयाँ तपाईँको चाहिँ अन्तरिम सरकारले यहाँ काम गरिराखेको छैन र थुप्रै तपाईँको चाहिँ समस्याहरू एकपछि अर्को चाहिँ यहाँ आएका छन् र मुख्यतः जेनजी आन्दोलनले जे खोजेको थियो त्यो आज चाहिँ भएको छैन। किन त भन्दाखेरि पात्रहरू बदलिए तर चाहिँ सिस्टम र तपाईँको व्यवस्था त्यही रहेको हुनाले त्यो सिस्टम र व्यवस्थाबाट चाहिँ जो जेनजीहरूले चाहिँ आफ्नो सपना बोकेका थिए, विद्रोह गरेका थिए, त्यो विद्रोहको एउटा सार्थक निष्कर्षमा नपुग्ने स्थिति बनेको छ। मलाई लाग्छ 84मा हुने चुनाव 82को फागुन 21 गते गरेर जेनजीहरूको माग तपाईँको चाहिँ पुरा हुने स्थिति देखिन्न। किन त भन्दाखेरि यो सिस्टम र यो व्यवस्था लामो समय नेपालका घुसखोरी र तस्करीहरूले चलाएको हुनाले आज यो सिस्टममा केही भ्रष्ट नेताहरू चाहिँ पद चाहिँ बहिर्गमन जेनजी आन्दोलनले गरे तापनि तर उनीहरूलाई चलाउने संरचना र उनीहरूलाई सहयोग सेवा र टेवा गर्ने चाहिँ ब्युरोक्रेट त आज जस्ताको जस्ताको त्यस्तै छ।
त्यसो भएको कारणले चाहिँ आज जेनजी आन्दोलनको उद्देश्य पुरा नहुनुको एउटा यो कारण छ। अर्को चाहिँ अन्तरिम सरकारले पनि जसरी चाहिँ चुनाव गराउने कुरा र जेनजी आन्दोलनका माग पुरा गर्ने अथवा नेपाली जनताका मागहरू पुरा गर्ने सन्दर्भमा काम नगर्न सक्ने कारण त्यहीँनिर छन्। मलाई लाग्छ जेनजी आन्दोलनबाट बनेको अन्तरिम सरकार कुनै एउटा अमुक एमबिसीले बनाएको र त्यो एमबिसीले बनाएका चाहिँ प्रधानमन्त्री मन्त्रीहरू पनि हिजो यो सरकार हुनुभन्दा पहिलाको जो भ्रष्ट सरकार थियो त्यो भ्रष्ट सरकारलाई चलाउने पार्टीहरू थिए, ती नेताहरूका चाहिँ कर्मचारी तन्त्रमा रहेर काम गरेर ती नेताहरूलाई चाहिँ सहयोग गरेर यो देशलाई बर्बाद गर्नमा उहाँहरूको पनि हात थियो नि त। त्यसो भएको कारणले अर्को तपाईँको चाहिँ उनीहरूले चाहिँ जेनजी आन्दोलनको माग पुरा नगर्न सक्नुको एउटा कारण यो पनि छ। र अहिले पछिल्लो सन्दर्भ तपाईँ हेर्नुहोस्, नेपाल यति सङ्कटमा छ, यति समस्यामा छ, आज देशको केन्द्रीय सरकार चाहिँ कुनै एउटा अमुक तपाईँको चाहिँ पात्र र तपाईँको व्यक्तिले चाहिँ को आदेशमा चल्ने जस्तो, अनि नागरिक चाहिँ बेवारिस कुनै अभिभावकविहीन भए जस्तो आज गाउँदेखि तपाईँको सहरमा चाहिँ हत्या, हिंसा, लुटपाट जसरी चाहिँ यो बढेको छ, यो कारण के हो त भन्दाखेरि यो व्यवस्थाभित्रै नै नयाँ कुरा खोज्ने र यो व्यवस्थाभित्रै नै तपाईँको नेपाललाई नयाँ बनाउने खोज्ने जो यहाँ कुचेष्टा हुँदैछ त्यो कारणले नै आज यो सङ्कट आएको छ भन्ने हाम्रो निष्कर्ष छ। र हाम्रो भनाइ के छ त भन्दाखेरि अब यो देशमा जसरी 35 वर्षदेखि देशलाई चाहिँ चलाउने नाममा चाहिँ भ्रष्टाचारीहरू जन्माउने, घुसखोरी जन्माउने, तस्करी जन्माउने जो राजनीतिक पार्टी छन् ती पार्टी र अहिले तिनी पार्टीका विरुद्धमा उठेको आन्दोलन जो छ त्यो अलग हुनुपर्छ। ती पार्टी पनि अहिले यो सरकार समीकरणमा चाहिँ यो सरकार सञ्चालनमा सुझाव दिने एउटा चाहिँ सल्लाह दिने ठाउँमा रहने, अनि त्यो ती तपाईँको चाहिँ पार्टीलाई विस्तार गर्ने त्यो पार्टी मार्फत सरकार चलाउनेहरूसँग चाहिँ सङ्घर्ष गर्ने जेनजीहरू पनि सँगै रहेर चाहिँ यो देशको हल हुँदैन। अब राजनीतिक दलभित्र भएका इमान्दार अहिलेसम्म चाहिँ राज्यको सेवा सुविधा नलिएका र जनताका लागि निरन्तर लडेका, सङ्घर्ष गरेका राजनीतिक दलका राजनीतिक पृष्ठभूमिका मान्छे र नेपालमा लामो समयदेखि यो नेपालको दलाल संसदीय व्यवस्था र नेपाली जनताको चाहिँ भोकमरी, भ्रष्टाचार, अन्य अत्याचारको अन्त्य हुनुपर्छ र नेपालमा नेपाली विशेषताको समाजवाद लागू हुनुपर्छ भन्ने नेपाल कम्युनिस्ट पार्टी विप्लव जो अहिले पनि श्रम बिना चाहिँ देशको कुनै पनि उन्नति प्रगति हुँदैन भन्ने एउटा ध्येय उद्देश्य बोकेको पार्टी र सबै भ्रष्टाचार नगर्ने नेता र जेनजी साथीहरू मिलेर अब देशको निकास दिनुपर्छ भन्ने हाम्रो छ। र यो विषयमा सर्वपक्षीय आम तपाईँको गोलमेल सम्मेलन गरेर हुन्छ कि सर्वपक्षीय छलफल गरेर हुन्छ कि के गरेर हुन्छ, अब नयाँ तपाईँको कोषमा छलफल गर्नुपर्छ। पुरानै पार्टी, पुरानै नेता, पुरानै तपाईँको प्रवृत्तिबाट केही पात्रहरू परिवर्तन गरेर, केही तपाईँको चाहिँ संरचना परिवर्तन गरेर अहिलेको जेनजी आन्दोलन नेपाली जनताको लामो समयको यो भ्रष्टाचार मुक्त समृद्ध नेपाल जो नेपाली जनताले खोजेका छन् यो पुरा हुन सक्दैन। त्यसो भए नयाँ कोषबाट, नयाँ नेतृत्वबाट, नयाँ नीतिबाट नेपाललाई एउटा बहसमा ल्याउनुपर्छ भन्ने हाम्रो जोरदार छलफल र बहस छ।